तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई। भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु थुन मलाई। भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु थुन मलाई। तिमीलाई कोर्न सक्छु सोचेर भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई।
Brought to you by
Live on the evening show at 6.
Welcome, good evening, namaste everyone. स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम Live on the evening show at 6 मा म यहाँहरूको होस्ट निष्मा फेरि एकपटक आइसकेकी छु हाम्रो हप्ताको पहिलो दिन यो रमाइलो कार्यक्रम लिएर। हाम्रो यो कार्यक्रम भने हप्ताको 7 दिन अन एयर हुने गर्दछ र अहिले हामी हिमालय टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेका छौँ र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट चाहिँ हाम्रो भोइस अफ नेपाल सिजन 2 को विनर हुनुहुन्छ हामीसँग Ram Limbu. Welcome to the show.
धन्यवाद, नमस्ते।
सो कार्यक्रममा स्वागत छ रामजी।
हजुर धन्यवाद, फेरि पनि एकदम ठिकै छ, सन्चै छु भन्नुपर्छ।
के छ हालखबर? सन्चै सन्चै हुनुहुन्छ?
हजुर,
सो एकदमै ट्राभल गरेको पोस्टहरू देखिरहेको छु म, यताउति गइरहनु भएको छ होइन, गिग्स कन्सर्ट सोजहरू भइरहेछ। सो त्यहीँबाट सुरुवात गरौँ न त, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले मेन व्यस्त भनेको त्यही हाम्रो टुरहरू भइरहेको छ, जस्तै अब हाम्रो इन्टरनेसनल टुरहरू पनि सुरु भइसक्यो, त्यही टुरहरू गरेर हिजो भर्खर पनि त्यही प्रोग्राम सकेर मात्रै काठमाडौँ ब्याक भयो।
सो कहाँ जानुभएको थियो रिसेन्टली चाहिँ यहाँ?
रिसेन्टली चाहिँ बुटवलमा सो थियो 14 फेब भ्यालेन्टाइनको, त्यही सो सकेर हिजो भर्खरै बेलुका ब्याक भएको।
बुटवलमा? हजुर हजुर। ए मैले त सोध्नु लागेको थिएँ के गर्नुभयो त रामजी भ्यालेन्टाइन्समा भनेर।
भ्यालेन्टाइनमा सो बाहेक के गरेन, ट्राभल गरेँ त्यति हो।
सो बाहेक? हजुर, ट्राभल गर्नुभयो भनेपछि भ्यालेन्टाइन्स डेमा
हजुर, भ्यालेन्टाइन्स डे भनेको त्यही प्रोग्राम नै भयो मेरो लागि चाहिँ।
प्रोग्राम नै भयो।
हजुर,
ओके, कस्तो भयो त भ्यालेन्टाइन्समा रेस्पोन्स?
राम्रै भयो, जस बुटवलमा सपोर्ट राम्रै थियो, धेरै कपल्सहरू पनि आउनुभएको थियो, अनि भ्यालेन्टाइन त्यहीँ देखियो।
हजुर, ओके। सो देख्नु चाहिँ भयो भ्यालेन्टाइन्स आफूले एक्सपिरियन्स गर्दा पनि।
हजुर,
ओके, सो अब अलिअलि पछाडि जाउँ है। भोइस अफ नेपाल सिजन 2 जित्नु भएको अलिकति समय भयो होइन, केही महिना भयो भनौँ न। सो फिनालेको दिन त रात त यहाँलाई यादै होला, मजाले याद छ।
एकदम मजाले। हजुर,
सो त्यो रातको बारेमा चाहिँ अलिअलि कुराकानी गर्न चाहन्छु म होइन। सो जब चाहिँ यहाँहरू एन्टर हुनुभएको थियो भ्यानमा, जब यहाँहरूलाई ल्याइएको थियो तब एकदमै हल्ला भइरहेको थियो अरे होइन, भ्यानमा हानी पनि रहनु भएको थियो अरे, मलाई चाहिँ आरिफजीले भन्नुभएको यो कुरो।
ए
सो त्यो सबै देख्दाखेरि यहाँको लागि जुन रेस्पोन्स छ, क्रेज छ नि, त्यो देखिसक्दाखेरि चाहिँ यहाँलाई कस्तो महसुस भयो?
अब एकदम कस्तो खुसी फिल लाग्ने, किनभने पहिला कसैले नचिन्ने, तर त्यतिखेर भनेको त्यो आरिफ दाइले भने जब हामीलाई गेटमा इन्ट्रान्स गर्दै थियो गाडीमा एकदमै धेरै मान्छेहरूले होइन नाम लियो, कसैले याङ्की, कसैले आरिफ, कसैले सनिस, कसैले राम, एकदम धेरै क्रेज क्या।
हजुर
त्यस हामीलाई त्यति धेरै सपोर्ट गर्ने, त्यति धेरै माया गर्नु हुने मान्छे छ भनेर चाहिँ विश्वास थिएन, त्यहाँ देखियो, यस्तो क्रेजी फ्यानहरू पनि देखियो।
हजुर हजुर,
अनि त्यसमा चाहिँ अब आफूलाई माया गर्ने मान्छेहरू भेट्दा एकदम खुसी लाग्दो रहेछ।
खुसी त लाग्यो होइन। मैले यो क्वेसन खासमा मैले त्यो मोमेन्ट किन सम्झाएको भन्दाखेरि त्यो मोमेन्ट देखिसक्दा र आफ्नो लागि त्यो किसिमको क्रेज देखिसक्दाखेरि चाहिँ यहाँलाई त्यो रात मैले जित्छु जस्तो लागेको थियो?
त्यो त थाहा हुँदैन होइन, भोटिङको कुरा हो, तर सबैलाई पनि मनमा जित्नु चाहिँ हुन्छ नि होइन।
हजुर,
अब हामी चारजना फाइनलिस्ट थियौँ, इच्छा त थियो।
इच्छा त थियो, मैले भन्न खोजेको इच्छा एक ठाउँमा हुन्छ अनि एक ठाउँमा चाहिँ होइन मैले जित्छु भन्ने एउटा विश्वास हुन्छ नि, त्यो थियो कि थिएन?
हजुर, विश्वास त अभियसली अब सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्थ्यो, एकदमै धेरै सपोर्ट गर्नुभएको थियो मलाई, त्यो देख्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूको सपोर्टले गर्दाखेरि हुन्छु कि जस्तो अलिअलि बिलिभ चाहिँ थियो।
हजुर हजुर हजुर, अलिअलि मात्रै
50% भनौँ न, 100 थिएन, 50%।
50% है। ओके, सो हामीसँग आज हुनुहुन्छ भोइस अफ नेपाल सिजन 2 को विनर राम लिम्बूजी र उहाँसँग चाहिँ हामी अझै कुराकानी गर्ने नै छौँ। अहिले भने live on the evening show at 6मा समय भइसकेको छ एउटा साङ्गीतिक विश्रामको, यहाँहरू कतै नजानुहोला।
Live on the evening show at 6.
तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई, भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु थुन मलाई, भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु थुन मलाई, तिमीलाई कोर्न सक्छु सोचेर भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई। Thank you,
A why I love my job. यहाँ धेरै जसो म्युजिसियन्सहरू आउँदाखेरि जब पनि अलिअलि गीत गुनगुनाउनुहुन्छ त्यो चाहिँ मेरो फेभरेट फेभरेट मोमेन्ट हुन्छ, किनभने मलाई चाहिँ एकदमै म एकदमै up and close live concert पाइरहेको छु जस्तो लाग्छ, which is not disrespectful, very nice होइन। Thank you so much, एकदमै राम्रो थियो। अफकोर्स अब यहाँको गीत त राम्रो भइहाल्छ।
धेरै धेरै धन्यवाद।
सो अब चाहिँ मलाई एउटा सोध्नुपर्ने प्रश्न के हो जस्तो लाग्छ भन्दाखेरि, अब रामजी जब फर्स्टमा एन्टर गर्नुभएको थियो भोइस अफ नेपाल सिजन 2मा होइन, एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो, यहाँलाई बिस्तारै चिनिँदै चिन्नु भएको हो नि त हाम्रो दर्शकहरूले।
हजुर
सो अब त भोइस अफ नेपाल सिजन 2 को विनर भइसक्नुभयो, लाइफ भनेको त पुरै चेन्ज भएको हुन्छ। हामीले यसो दर्शक भएर हेर्दाखेरि यहाँको हिसाबमा चाहिँ कस्तो छ, जीवन कतिको परिवर्तन भयो त?
हजुर। ए परिवर्तन त पुरै टर्न नै लियो, किनभने अब अहिले भनेको मान्छेले हेर्ने दृष्टिकोण अर्कै हुन्छ।
हजुर हजुर
पहिला अर्कै थियो भने अब पहिला बाटोमा हिँड्दा पनि चिन्दैन थियो भने अहिले चिन्छ।
हजुर
पहिला के गर्दाखेरि कसैले के गर्दैछ भनेर हेर्दैन थियो भने अहिले जे गर्दा पनि मान्छेले हेरिरहेको हुन्छ।
हजुर।
सो एकदम डिफ्रेन्ट छ अहिले भन्नाले पहिलाको भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट छ, किनभने मान्छेले चिनिसकेपछि चाहिँ अर्कै नजरले हेर्नु हुँदो रहेछ।
ए हो, त्यस्तो केही यस्तो मोमेन्ट छ जुन चाहिँ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ, जस्तै सायद बाटोमा हिँड्दा धेरै चिनेको अथवा क्रेजी फ्यान मोमेन्ट होइन, यस्तो केही जुन चाहिँ भोइस अफ नेपाल सिजन 2 विजेता भइसकेपछि भएको हो?
एकदमै धेरै हुनुहुन्छ जस त्यस्तो मोमेन्टहरू, जस्तो हाम्रो टुरहरू भयो होइन, त्यसमा एकदमै धेरै फ्यानहरू हुनुहुन्छ भिन्दै भिन्दै किसिमको।
हजुर
अनि जस्तै हाम्रो अब पूर्व टुर हुँदाखेरि पनि धेरै फ्यानहरू हुनुहुन्थ्यो, कतिले आएर गिफ्टहरू दिनुहुन्छ, कतिले दह्रो अँगालो मार्नुहुन्छ होइन, होइन छोड्नै मान्नुहुन्न।
हजुर हजुर
अनि अब कतिले चाहिँ प्रायः सबै धेरैहरू फोटो खिच्नहरू आउनुहुन्छ।
हजुर हजुर।
यति धेरै फ्यान हुन्छ, एक ठाउँ मैले 5 घन्टासम्म ननस्टप फोटो खिचेँ, यस्तो लाइट बल्यो होइन आँखामा, मेरो आँखा म आँखै नदेख्ने जस्तो भयो क्या एक ठाउँ चाहिँ।
ओ हजुर हजुर ओके
अनि फ्यानहरू धेरै हुन्छ, एक ठाउँ त टोइलेट जाँदा पनि मलाई पछ्याउनु भयो क्या, म वासरुम जाँदाखेरि पनि मलाई 4-5 जनाले पछ्याइराख्नु भयो क्या।
हजुर।
भन्नाले जस एकदमै धेरै फ्यानहरू हुनुहुँदो रहेछ मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने।
Okay, sounds very nice. त्यो दरै अँगालो मार्नुहुन्छ चाहिँ के अफकोर्स मेल फ्यान्स त हुनुहुन्न थियो होला, फिमेल फ्यान्स?
मेलले पनि जस्तो हक चाहिँ गर्नुहुन्छ, तर फिमेलले चाहिँ एकचोटि पक्र्छु नि तपाईँलाई प्लिज भन्नुहुन्छ, अनि दर पक्र्नुहुन्छ अनि जानुहुन्छ।
राइट, सो लाइफ त्यो हिसाबले परिवर्तन चाहिँ भयो।
हजुर।
सो अब चाहिँ अलिकति फेरि पछाडि जाउँ ल, म यहाँलाई फेरि भोइस अफ नेपाल सिजन 2 जितेपछि अनि त्यो जानुभन्दा अगाडिको यात्रा चाहिँ गराइरहन्छु है त। सो आफूले भोइस अफ नेपाल सिजन 2मा दिएको सबैभन्दा यादगार प्रस्तुति चाहिँ कुन चाहिँ थियो होला?
सबैभन्दा यादगार भनेको मेरो त्यही नै हो, मेरो ब्याटल हो, किनभने म त्यहाँ आउट भएर स्टिल भएको थिएँ, प्रमोद सरले मलाई स्टिल गर्नुभएको थियो, अनि त्यही नै मेरो लागि सबैभन्दा यादगार पल भनौँ न।
यस, ओके, सबैभन्दा यादगार पल त डेफिनेटली त्यही नै थियो। सो स्टिल हुने क्रममा चाहिँ हुन्छ नि यहाँलाई त्यो जब आउट हुनुभयो सुरुमा त अलिकति सस्पेन्सै राखिन्छ नि त त्यहाँनिर होइन, जस्तै तपाईँ आउट भइसक्नुभयो भन्दाखेरि त्यो जुन त्यति बेलाको फिलिङ र स्टिल भइसकेको फिलिङ, त्यो यति त्यो बेलाको मोमेन्ट अझै पनि फ्रेस याद छ होला यहाँलाई?
हजुर।
फ्रेस छ।
मजाले याद हुन्छ।
अलिकति मलाई एक्सप्लेन गर्नु न, कस्तो फिल भइरहेको थियो त्यहाँनिर आउट हुने बित्तिकै अनि स्टिल हुने बित्तिकै, त्यो बिचको जुन टाइमिङ छ नि त्यो टाइमिङको चाहिँ फिलिङ के?
जब दिप सरले होइन म सुमनलाई लिन चाहन्छु यस्तो पनि गर्नुभएको थियो सरले, मलाई चाहिँ याद छ त्यो क्षण होइन, म सुमनलाई लिन चाहन्छु भन्नुभएको थियो। अनि अब सुमन पनि राम्रै सिङ्गर हो, एकदम राम्रो गाउँछ उसले पनि। अनि उसलाई लिइसकेपछि मैले चाहिँ के माइन्ड मेकअप गरेँ भन्दाखेरि यात्रा यहीँसम्म रहेछ, अब जे होस् राम्रै गाए जस्तो लाग्यो आफूलाई, आफ्नो बेस्ट दिएँ जस्तो लाग्यो। अनि अब यति नै रहेछ, अब यहाँबाट फेरि ब्याक टु नर्मल लाइफ भनेर सोचिरहेको थिएँ मैले होइन, फेरि अब त्यही कामहरू त्यही दिनहरू भनेर सोचिरहेको थिएँ।
हजुर।
अनि अब स्टिल गर्ने पावर छ भनेर सुशील सरले भन्नुभयो, तर मैले हेरिरहेको थिएँ तिनजना कोचहरूलाई, अनि अब राजु सर, आस्था म्याम, प्रमोद सरलाई। जब उहाँको एक्सप्रेसन हेर्दाखेरि मलाई लागेको थिएन उहाँले स्टिल गर्नुहुन्छ भनेर। अनि मैले बुझिसकेँ यसो अब मान्छेको हाउभाउ हेर्दा थाहा हुन्छ नि त। अनि म चाहिँ निक्लिसकेको थिएँ, तर थाहा भएन प्रमोद सरले अघि बज गरिसक्नु भएछ।
ए ओके।
अनि त्यतिखेर चाहिँ एकदम फेरि अब ब्याक भयो जस्तो फिल भयो, म आउट भएको छुइनँ, अझै पनि मेरो चान्स छ भन्ने मलाई भयो।
हजुर। ओके,
खुसीको त कुरै नगरौँ।
भनेपछि यहाँले एक्सपेक्ट चाहिँ गर्नुभएको थिएन कुनै पनि कोचले चाहिँ यहाँलाई फेरि स्टिल गर्नुहुन्छ भनेर?
त्यो चाहिँ गरेको थिएन मैले। म फर्केर जाँदाखेरि मलाई त त्यहाँको अडियन्सले तान्यो क्या यसरी, स्टिल बज भयो भनेर, अनि मात्र मैले थाहा पाएर म फर्केको, नत्र म गइसकेको थिएँ।
हजुर। ओके, भनेपछि तर जे होस् I think it's a really nice हुन्छ नि, हिस्ट्री जस्तै नै भयो नि त, स्टिल भएको कन्टेस्टेन्टले विजेता हुनुभयो, such a nice thing. So हामी फेरि एकपल्ट साङ्गीतिक विश्रामतर्फ लाग्छौँ है त। So live on the evening show at 6 मा फेरि एकपटक समय भइसकेको छ साङ्गीतिक विश्रामको। हामी कुरा गर्दैछौँ रामजीसँग, यहाँहरू कतै नजानु होला।
Live on the evening show at 6.
Welcome back, यहाँहरू सबैलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको कार्यक्रम live on the evening show at 6 मा म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ Ram Limbu. Welcome back.
Thank you सबैजनालाई, welcome back भनौँ न।
एकदमै सबैजनालाई welcome back. So Ramji, अब चाहिँ मलाई चाहिँ के सोध्न इच्छा थियो भन्दाखेरि, किन यस्तो घुमाएर सोधिरहेको होला है। सो यहाँले चाहिँ अब आफूले त जित्नुभयो होइन, त्यो बेला त I think maximum अडियन्सबाट यहाँकै नाम हुटिङ आइरहेको थियो, याद गर्नुभयो कि भएन होला?
यस्तो धेरै भिड त थाहै भएन, हामी त ब्याक स्टेज थियौँ, त्यो मान्छे एकदम मिक्स आवाज थियो, सबैको नाम आइरहेको थियो, मेरै चाहिँ आएको थिएन, थाहा थिएन मलाई।
हजुर हजुर हो। सो जब अनाउन्समेन्ट हुन लागेको थियो त्यसको 5 सेकेन्ड अगाडि जति चाहिँ जित्छु जस्तो लागेको थियो कि थिएन भन्नाले कस्तो फिलिङ्स थियो त्यो बेलामा?
ला के हुने हो, जित्ने हो कि होइन, त्यत्रो मान्छेले मिहिनेत गरेको छ, अभियान चलाएको छ, सपोर्ट गरेको छ, उहाँहरूको भोट खेर जाने हो कि होइन, त्यो चाहिँ अलिकति टेन्सन भइरहेको थियो क्या मलाई।
टेन्सन भइरहेको थियो।
हजुर
सो त्यो मोमेन्टमा आइसक्दाखेरि आफू बाहेक चाहिँ अरू कसले जित्छ जस्तो लागिरहेको थियो यहाँलाई? प्रश्न चाहिँ खासमा त्यो थियो, मैले सोचेको सुरुदेखि नै।
म बाहेक अरूले
आफू बाहेक। हजुर
त कसले, अब तिनजनाको के भोटिङ चलिरहेको थियो मलाई थाहा थिएन, भन्नै सकिँदैन थियो, सबैजना उस्तै उस्तै थियो।
हजुर। होइन, राम्रो त सबैजना हुनुहुन्छ, अब सनिस, विकास होइन, आरिफ, सबैजना आफू आफूमै राम्रो हुनुहुन्छ।
हजुर
टप 4को मात्रै कुरा गर्ने हो भने अथवा यहाँको जुन अरू प्रतिस्पर्धी हुनुहुन्थ्यो सबैजना राम्रो हुनुहुन्थ्यो, तर पनि आफ्नो हिसाबले चाहिँ मैले जितिनँ भने चाहिँ यो मान्छेले जित्छ होला भन्ने हुन्छ नि त, को को हुनुहुन्थ्यो होला त्यस्तो?
सनिस होला मेबी।
सनिस। ओके। सो यो सिजनभरि चाहिँ यहाँलाई आफूलाई मन परेको सबैभन्दा मन परेको प्रतिस्पर्धी चाहिँ को हो? सायद उहाँ टप 12मा पुग्नुभयो भएन होइन, टप 4मा पुग्नुभयो भएन, सुरुदेखि नै धेरै सिङ्गर्सहरू हुनुहुन्थ्यो नि त, केही कारणले आउट भएको हुनुहुन्छ, कहिलेकाहीँ पर्फर्मेन्स राम्रो हुँदैन, तर आफूले चाहिँ देखिसक्दाखेरि चाहिँ ए यस्तो सिङ्गर पनि रहेछ अनि यो सिङ्गर चाहिँ एकदमै हुन्छ नि म सल्युट गर्छु यो सिङ्गरलाई भन्ने हुन्छ नि, कोही छ थियो त्यस्तो, हुनुहुन्थ्यो त्यस्तो प्रतिस्पर्धी?
मैले धेरैसँग चाहिँ भेटघाट गरिनँ, किनभने म आउँथेँ आफ्नो काम गर्थेँ अनि जान्थेँ क्या, म धेरै इन्टरेक्ट गर्दिनँ थिएँ।
हजुर हजुर हजुर
मैले चाहिँ अब हाम्रो टिमको मात्रै प्रतिस्पर्धीहरूसँग धेरै गानाहरू उहाँहरूको सुनेँ भनौँ न, तर अब सबै नै राम्रै हुनुहुन्थ्यो, कसलाई भन्ने होला।
हजुर हजुर। होइन, कोही एकजना हुनुहुन्छ नि त, हुनुहुन्छ होला कि भन्ने मात्रै हो मेरो प्रश्न चाहिँ।
अब सबैको आफ्नो जनर हुन्छ, आफ्नो जन्म सबै आफ्नो राम्रै थियो, किनभने द भोइसमा ब्लाइन्डमा आउने मान्छेहरू प्रायः सबै नै एकदम राम्रो हुन्छ,
एक्ज्याक्टली, मैले त्यही भएर नै राखेको हो कि यो प्रश्न, ब्लाइन्डदेखि नै कोही हुनुहुन्थ्यो कि यहाँको फेभरेट भनेर, सो हुनुहुन्न थियो?
सबै नै फेभरेट भनौँ न।
Very diplomatic answer. So अर्को अब भर्खरै यहाँले आफै भन्नुभयो म इन्टरेक्सन अलिक कम गर्थेँ भनेर होइन, अब इन्टरेक्सन कम गरे पनि सबैजनाको आफ्नो मिल्ने साथी त हुन्छ नै होइन। So voice of Nepal season 2मा गइसकेर आफूले सबैभन्दा मिल्ने साथी को बनाउनु भयो त यहाँले?
अब मेरो रुम पार्टनर बलबहादुर दाई थियो, बलबहादुर दाई एकदम मिल्ने हुनुहुन्थ्यो।
हजुर।
अनि फिमेलमा अलिक मिल्ने भनेको विमोचना, सुमन पनि थियो,
ओके। हजुर हजुर
अनि त्यही भनौँ। अनि विकास त विकास भइहाल्यो, विकास त सोल्टी नै हो, पहिल्यैदेखि नै चिनेको,
हजुर।
ए, भोइस अफ नेपालभन्दा अगाडिदेखि नै यहाँहरूको चिनजान थियो?
चिनेको हामी चाहिँ एउटै ठाउँमा क्या, उता बिर्तामोड नै हो, उसको र मेरो अलिकति टाढो मात्रै हो।
यस। ए, भनेपछि पहिलेदेखि नै यहाँहरूको चिनजान।
पहिलेदेखि चिन्जान थियो।
Okay, nice. भनेपछि एकै ठाउँबाट यस्तो राम्रो राम्रो दुइटा सिङ्गर्सहरू निक्लिनु भएछ।
हजुर,
सो यहाँले भोइस अफ नेपाल सिजन 2 सकिने बित्तिकै फर्स्ट टुर कता जानुभयो?
फर्स्ट हाम्रो हेटौँडा थियो, तर म बिरामी टन्सिल भएर म चाहिँ जानु पाइनँ भित्र चाहिँ, बाहिर चाहिँ सिक्किममा थियो फर्स्ट टुर चाहिँ।
हजुर, सिक्किममा थियो। सो कस्तो थियो त रेस्पोन्स, यहाँलाई कस्तो महसुस भयो?
एकदम राम्रो थियो सिक्किममा चाहिँ, एकदम धेरै सपोर्ट पाइयो, प्रोग्राम पनि एकदम राम्रो ग्रान्ड सक्सेस भयो।
हजुर
त्यसपछि सिक्किम गान्तोकमा थियो अनि जोरथाङमा पनि थियो।
हजुर
जोरथाङमा चाहिँ सनिस र मेरो मात्रै थियो, तर क्राउड चाहिँ एकदमै धेरै, त्यो एउटा फुटबल ग्राउन्ड रहेछ, त्यो पुरै नै भरिएको थियो, मान्छे आँखाले हेर्दा नभ्याउनेसम्म थियो, रमाइलो भयो भनौँ न त्यहाँ।
हजुर, नाइस, रमाइलो भयो। सो यहाँहरू भर्खरै इन्टरनेसनल पनि जानुभयो, if I'm not wrong?
हजुर, International पनि हामी दुई ठाउँ गएर आयौँ, एउटा कोरिया एउटा हङकङ गएर आयौँ हामी, त्यहाँ पनि राम्रै नै भयो।
हजुर हजुर हजुर, राम्रै भयो। सो अब नेक्स्ट कहाँनिर छ यहाँहरूको इन्टरनेसनल पर्फर्मेन्स?
नेक्स्ट चाहिँ अब हामी यो 28मा दुबई जाँदैछौँ, त्यसपछि मार्चमा युके होला, त्यसपछि युरोप, क्यानाडा त्यस्तै।
ओहो, हजुर, ओके। सो अरू चाहिँ फाइनलाइज भइसकेको छैन, दुबईको चाहिँ फाइनलाइज भइसक्यो?
दुबई र युके फिक्स भइसक्यो।
दुबई युके फिक्स भइसक्यो।
हजुर,
यो युकेको फलोवर्सहरूले चाहिँ कहिले हेर्न पाउनुहुन्छ त यहाँहरूलाई?
हामी मार्च 6देखि सुरु छ हाम्रो, 23rdसम्म होला सायद।
हजुर। सो यसको डिटेल्स चाहिँ हामीले कताबाट पाउन सक्छौँ होला यहाँको पर्फर्मेन्स?
भोइसले पनि हाल्छ होला, अनि हामी पनि अपडेट दिइरहेको छौँ त्यो कुराहरू त।
ओके, सो यहाँहरूले चाहिँ सबैभन्दा इम्पोर्टेन्टली उहाँहरूलाई फलो गर्नुपर्ने भयो गिग्सको लागि युके युएसको फलोवर्सहरूले, होइन?
हजुर,
सो फेरि एकपटक अलिअलि हाम्रो लागि गीत गुनगुनाइदिनुहुन्छ कि यहाँले, जसले अब हेटौँडामा मिस गर्नुभयो, हेटौँडाको फलोवर्सहरूको लागि स्पेसली यो चाहिँ।
हुन्छ।
ओके,
हुन्छ, एउटा पुरानो गाना गाउँछु है त म।
हस् हस्।
सुबास तिम्रो आएर मलाई किन छुन्छ, किन छुन्छ, हर घडी याद तिम्रो मलाई किन आउँछ, किन आउँछ। प्रिय सुन न, के यो माया नै हो, प्रिय भन न, के यो माया नै हो। ला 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 ला, ला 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 ला। किन हेर्छन् आँखाहरू, तिमी आउने बाटोहरू, तिमी भन मलाई यो के भएको हो, तिमी नै भन प्रिय गरौँ अब म के, किन यो मनमा बल्छ आगो। प्रिय सुन न, केही त बोल न, प्रिय केही मनका कुरा गर न। ला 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 ला, ला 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 ला। Thank you.
Yay, that was beautiful. That was beautiful.
Thank you.
So, अब साङ्गीतिक विश्राम त हामी लिन्छौँ नै, तर म कस्तो धेरै I'm like so एकदम मुडमा गएँ क्या, म एकदम गीतको मुडमा गएँ। एनिवे, साङ्गीतिक विश्राम त हामी लिन्छौँ नै, साङ्गीतिक विश्रामै जस्तो भयो यो, अझ झन् सुमधुर साङ्गीतिक विश्राम भयो। बट कार्यक्रममा साङ्गीतिक विश्राम अर्को पनि लिनुपर्ने बेला भइसकेको छ। सो यहाँहरू कतै नजानु होला, हामीसँग आज हुनुहुन्छ भोइस अफ नेपाल सिजन 2 को winner Ram Limbu.
Brought to you by
Live on the evening show at 6.
Welcome back. यहाँहरू सबैलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम the One Evening Show at 6 मा म यहाँहरूको होस्ट निश्मा राजा, हामीसँग हुनुहुन्छ the Voice of Nepal season 2 को विनर राम लिम्बू।
धन्यवाद।
फेरि एकपटक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you.
So अस्ति अब यहाँलाई त मैले मुनि भेटेँ होइन, आफ्नो जितेको गाडीमा आउनु भएको थियो यहाँ।
हजुर हजुर,
हो, ओके। सो हाम्रो विनिङ प्राइजमा if I'm not रङ कन्ट्र्याक्टमा चाहिँ एल्बम पनि छ।
हजुर सर, म्युजिक नेपाल
सो त्यसको चाहिँ कहाँसम्म पुग्यो प्रिपरेसन्स?
अब प्रिपेरेसन हुँदैछ, त्यो गानाहरू बन्दै हुन्छ भनेर भन्नुहुँदै थियो मलाई सरले।
हजुर।
अनि अब चाहिँ केही टाइम लिएर त्यसमा वर्क गर्ने भनेर सोचिरहेको छु। अनि मैले आफ्नै पर्सनल पनि गरिरहेको छु।
सो आफै कम्पोज पनि गरिरहनु भएको छ अनि हाम्रो टिमबाट पनि आइरहेको छ गीत।
हजुर।
भनेपछि रामजीको एल्बम चाहिँ छिट्टै बजारमा आउँदैछ।
तर अलिकति टाइम लाग्छ, किनभने केही राम्रो गर्नुको लागि चाहिँ अलिकति टाइम चाहिँ लाग्दो रहेछ।
हजुर
हतार हतार चाहिँ गरिहाल्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्यो।
हजुर हजुर
सो जति पनि फ्यानहरू हुनुहुन्छ मलाई सोधिराख्नुहुन्छ क्या, रामको नयाँ गाना चाहिँ कहिले सुन्नु पाउने, कहिले सुन्नु पाउने भनेर।
हजुर हजुर
तर केही अझै धैर्य गरिदिनु होला, चाँडै आउनेछ, नआउने चाहिँ होइन, आउँछ नै।
हजुर, आउँछ नै।
स्योर स्योर आउँछ, 110% भन्दा नि हुन्छ।
सो स्योर आउँछ भनेपछि फ्यान्सहरू ढुक्क हुन पाउनुभयो।
एकदम।
ओके, सो अहिले मैले यसो यहाँको गीतलाई अब मैले पनि यहाँनिर गुनगुनाइदिनुहोस् भन्दाखेरि एकदमै रोमान्टिक टाइप अफ गीत बढी आए जस्तो लाग्यो मलाई होइन। सो भर्खर भ्यालेन्टाइन्स डे पनि गयो अनि मलाई सोध्नै पर्छ यो प्रश्न चाहिँ। सो रामजी सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न कि के हो?
म अहिले त सिङ्गलै छु यहाँ।
हजुर, कस्तो यहाँनिर भन्नाले? ओ रातो भयो मुख, रातो भयो।
छैन,
अलराइट, एनिवे अब फेरि म्युजिकल जर्नीतर्फ नै जाउँ होइन। अब एल्बम त चाँडै नै आउँदैछ। सो यहाँले आफै चाहिँ कतिवटा गीत कम्पोज गरिरहनु भएको छ फ्यान्सहरूको लागि भनेर?
मेरो आफ्नै छ, मैले गीतहरू पनि कोरेको छु,
हजुर
3-4वटा छ मसँग।
हजुर
त्यसमध्ये दुईवटामा चाहिँ वर्क गर्दैछु म अहिले।
हजुर हजुर।
अनि अब चाँडै नै त्यही नै आउँछ भन्न चाहन्छु।
सो अहिले त खासै भ्याउनुहुन्छ जस्तो पनि मलाई लागेन, यहाँहरूको टुर गिग्सहरू नै कति धेरै छ होइन?
एकदमै धेरै चाहिँ ट्राभल गरेको गरेँ होइन। अब त्यो टुरको लागि प्र्याक्टिस गर्नु पऱ्यो, अनि हरेक ठाउँमा जानु पऱ्यो, हरेक ब्यान्डहरूसँग प्र्याक्टिस गर्नु पऱ्यो, पर्फर्मेन्सको तयारी गर्नु पऱ्यो।
हजुर हजुर
अनि एक्चुअल टाइम पाएको छैन, तर पनि टाइम निकाल्दैछु म चाहिँ त्यसको लागि।
हजुर, टाइम निकाल्दै हुनुहुन्छ।
हजुर, किनभने एकदमै धेरै अब मान्छेहरूले मलाई भोट सपोर्ट गर्नुभएको छ।
हजुर,
अनि अब कहिले आउँछ कहिले आउँछ कहिले आउँछ होइन, रामको नयाँ गीत कहिले सुन्नु पाउने भनिराख्नु भएको छ, चाँडै नै आउँछ।
चाँडै नै आउँछ। ओके, सो उहाँको गीत कुरिरहनु हुने दर्शकहरूले चाहिँ अब अझै अलिकति कुर्नै पर्ने होला।
अलिकति कुर्नुपर्छ।
सो रामजी, अब यहाँले भोइस अफ नेपाल नजित्नु भएको भए चाहिँ अब के चाहिँ गर्नुहुन्थ्यो होला भन्नाले यहाँको अब अहिले त डिरेक्सन छ भनौँ न, भोइस अफ नेपाल जित्नुभयो यहाँले, टुर्स छ, गिग्स छ, फलोवर्स त हुनुहुन्थ्यो नै होला त्यो बेला पनि होइन, नजित्नु भएको भए पनि। तर आफूले इन टर्म्स अफ हुन्छ नि वर्क, कामको हिसाबले चाहिँ के गरिरहनुहुन्थ्यो होला? न अब हुन त यो एकदमै negative type of question sound गर्छ होइन, होइन नजित्नु भएको भए चाहिँ,
होइन, भोइसमै नआएको भए चाहिँ टप 4 फाइनलिस्ट चाहिँ भइसकेको, तर नजितेको भए त्यही टुर नै हो है, टप 4 नै टुर नै गरिरहेछ।
नजितेको भए चाहिँ टुर नै हो हुन त है। ल टप फोर नहुनु भएको भए?
त्यो नै नहुनु भएको भए चाहिँ म सायद कुनै देशमा हुन्थेँ होला यतिखेर काम गर्दै गरेको।
ओ my God, विदेश जानुहुन्थ्यो?
स्योर, किनभने अब त्यस्तै नै समस्याहरू थियो, जानुपर्ने थियो, लाइफले एउटा टर्न लियो भनौँ न, मान्छेहरूको माया पाएँ, त्यही भएर यो स्थानमा आएँ।
हजुर हजुर हजुर।
तर यदि त्यो थिएन भने चाहिँ, तर म्युजिक चाहिँ सधैँ मैसँग हुन्थ्यो होइन, जहाँ गए पनि।
भनेपछि त I'm so happy that you won then. Alright, so अब सायद हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ होइन। केही भन्न चाहनुहुन्छ यहाँले आफ्नो फ्यान्सहरूलाई, फलोवर्सहरूलाई?
सबैजनाले अब हाम्रो जति टुरहरू भइरहेछ होइन, सबैजनाले एकदमै धेरै सपोर्ट र माया दिनुभएको छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अझै कति बाँकी ठाउँहरू जानु छ, सबैजना एक एकजना भोट गर्ने मान्छेलाई भेट्नुपर्ने छ, धन्यवाद भन्नुपर्ने छ।
हजुर, अफकोर्स
त्यही नै हो, हाम्रो टुर भनेको चाहिँ मान्छेलाई धन्यवाद दिनुको लागि नै चाहिँ हो।
धन्यवाद दिनु। हजुर हजुर
हामीले जहिले टिभीमा देखिरहेको होइन, उहाँहरूलाई पनि लाइभ देख्नु मन लाग्ने, सबैले त्यही भन्छ क्या प्रायः, सधैँ टिभीमा देखिरहेको होइन, कहिले देख्नु पाउनु भन्नुहुन्छ।
हजुर
सो त्यसको लागि हामी टुरहरू गर्दैछौँ अनि अल ओभर सबै राम्रो नै भइरहेछ। अनि सधैँ पनि त्यही सपोर्ट र माया दिनु होला होइन, कहिले पनि अब ढिलो छिटो हुन्छ केही कुराहरूमा, कामहरूमा अलिअलि गल्ती हुन्छ, त्यसलाई चाहिँ नजर अन्दाज भन्छ, त्यसलाई त्यो गरिदिनु होला र सधैँ माया दिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। That was really beautiful. Yes, यहाँहरूको माया नै आर्टिस्टको लागि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र यहाँहरू जसरी घुमिरहनु भएको छ टुरको लागि, त्यो चाहिँ यहाँहरूकै मायाको लागि हो, यहाँहरूकै साथको लागि हो। हेर्न आइदिनुहोस्, आउनु नै हुन्छ, अवश्य आउनुहुन्छ होइन। तर त्यो माया चाहिँ कहिले पनि कम नहोस् होइन, ढिलो छिटो हुन्छ एल्बम गीत आउनुमा।
हामीले पनि कम हुनु दिनु भएन।
त्यो पनि हो।
यदि हामी एक्टिभ भएन, हामीले गानाहरू दिएन भने अफकोर्स त्यो मान्छे अलिकति आश घटेर जान्छ।
हजुर हजुर, आर्टिस्टको आर्टलाई माया गर्ने हो नि त। So thank you so much Ramji, आज कार्यक्रममा आइदिनु भयो। अलिकति ग्याप पछि भेट भयो यहाँसँग है।
हजुर।
म त भोइस अफ नेपाल जित्ने बित्तिकै फर्स्टमा हाम्रै सोमा आउनुहुन्छ होला जस्तो लागेको थियो। एनिवे, धेरै ग्याप भयो तर एकदमै रमाइलो कुराकानी भयो। अल the very best भन्न चाहन्छु यहाँलाई है, यहाँको अगाडिको जर्नीको लागि र यहाँको जुन टुर छ, जुन विश्वभरि घुम्ने जुन एउटा छ जुन कार्यक्रम सुरु भइ नै सक्यो लगभग होइन, त्यो चाहिँ एकदमै सक्सेसफुल होस् है, अनि यहाँको गीत चाहिँ छिटो छिटो सुन्न पाऊँ हामीले।
स्योर, एकदम हुन्छ।
Alright, thank you so much Ramji.
धन्यवाद तपाईँलाई पनि।
So with this, it's time we wrap today's show. आशा गर्छु आजको एपिसोड यहाँहरूलाई मन पर्यो भनेर। सो अर्को पटक फेरि यसरी नै कुनै आर्टिस्ट लिएर अथवा म एक्लै उपस्थित हुन्छु नै the evening so at 6मा। आज कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Have a wonderful time ahead.
The Evening Show at 6.